हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, नेपाल जननी को, पवित्र देवघाट धाम को, हरिहर भगवान को, शिव पुराण ज्ञान महायज्ञ को, आजको आनन्दको जय जय श्री राधे हर हर महादेव शम्भो।
जय। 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 जय।
आज हामी शिव पुराण ज्ञान महायज्ञ अन्तर्गतको यो सप्तम दिवसीय कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस् समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यहाँहरूले जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैमा यो ओमकार टेलिभिजन परिवारको तर्फबाट, यसैगरी हाम्रा आदरणीय कलाकारहरू र मेरो व्यक्तिगत तर्फबाट जसले यस कार्यक्रमलाई टेक्निसियनमा रहेर काम गर्नुभएको छ, यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिँदै अबको 3 घन्टाको बसाई हामी यहाँहरूको साथमा माझमा रहनेछौँ र विभिन्न शिवपुराणका अत्यन्तै भगवान शिवजीका दिव्य लीलाहरूलाई यहाँहरूसँग हामी यहाँहरूलाई श्रवण गराउनेछौँ भन्दै आउनुहोस् भगवानको दिव्य हरिनाम सङ्कीर्तनबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय।
ॐ नमः शिवाय।
शिवाय, ॐ नमः शिवाय, नमः शिवाय,
ॐ नमः शिवाय, ॐ नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय,
ॐ नमः शिवाय, ॐ नमः
नमः शिवाय, नमः शिवाय, ॐ
शिवाय। ॐ नमः शिवाय।
नमः शिवाय,
ॐ नमः शिवाय।
नमः शिवाय,
ॐ नमः शिवाय। ॐ नमः शिवाय।
नमः ॐ नमः शिवाय,
नमः शिवाय।
ॐ नमः शिवाय,
नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
ॐ नमः शिवाय,
ॐ नमः
शिवाय,
ॐ नमः शिवाय। ॐ नमः शिवाय।
नमः शिवाय, नमः शिवाय।
बोले गौरी शंकर भगवान को। हामी आज शिवपुराण ज्ञान महायज्ञको सातौं दिनमा छौँ। आज द्वादश ज्योतिर्लिङ्गहरूको महिमाको कथाको साथसाथमा भगवान पशुपतिनाथदेखि उत्तर दिशामा रहेका पावन पवित्र क्षेत्र जसलाई गोकर्ण क्षेत्र भनिन्छ है, आज भगवान गोकर्णेश्वरको महिमा हुँदै द्वादश ज्योतिर्लिङ्गहरूको बारेमा मैले यहाँलाई श्रवण गराउँछु। गोकर्ण क्षेत्रमपरं महापातकनाशनं महावनं च तत्रास्ति पवित्रमिति विस्तरम्। उत्तर दिशामा रहेका पावन पवित्र क्षेत्रहरूमध्ये चन्द्रभाला नाम गरेको शिवलिङ्ग जसलाई गोकर्णेश्वर क्षेत्र भनिन्छ, जो नेपालको पशुपतिनाथदेखि उत्तरतर्फ चन्द्रभाला जसलाई शिवलिङ्ग रहेको छ, यो शिवलिङ्ग अघि रावणद्वारा स्थापित गरिएको हो। एउटा गोकर्ण क्षेत्र भारतको गुजरात प्रान्तको प्रवास नाम गरेको क्षेत्रमा छ भने अर्को गोकर्ण क्षेत्र जसलाई हामी चन्द्रभाला शिवलिङ्ग भनिन्छ, पशुपतिनाथदेखि उत्तरतर्फ रहेको चन्द्रभाला स्थित गोकर्ण क्षेत्र जो पृथ्वीको दोस्रो गोकर्ण क्षेत्र भनिन्छ। नयपालाख्य पूर्वां तु प्रसिद्धायं महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदा। नेपाल नाम गरेको नगरीमा सुप्रसिद्ध लिङ्गको रूपमा जो भगवान रहनुभयो जसलाई श्री पशुपति भनेर भनियो, पशुपतिनाथ नाम दियो। यसरी गोकर्ण क्षेत्रको महिमा बताइबक्सनुभयो, जसलाई यदि कोही गया जानु छ भने गयामा गएर पिण्ड तर्पण पानी श्राद्ध गर्नु छ भने जबसम्म गोकर्णमा गएर आफ्ना पितृहरूलाई पिण्ड तर्पण पानी गरिन्न तबसम्म गोकर्णको कर्म नगरिकन गया गइयो भने, काशी गइयो भने फल प्राप्त हुँदैन। पहिला गोकर्ण जाने, अझ सबभन्दा पहिला त गोकर्णको श्राद्ध, त्यसपछि बेत्रावतीको श्राद्ध जसलाई उत्तर गया उत्तर काशी भनिन्छ, बेत्रावतीको श्राद्ध, गोकर्णको श्राद्ध, त्यसपछि मात्रै गयामा गएर श्राद्ध गरेर विश्वनाथ भगवानको दर्शन, अनि मात्रै फल प्राप्त हुन्छ तीर्थको फल। हामी तीर्थ जाने भन्छौँ, यहाँबाट कहाँ हो कहाँ हो जान्छौँ, तर हाम्रै सामु भएको पशुपतिनाथको महिमा छैन हामीलाई, पशुपतिको महत्त्व छैन हामीलाई। बिना पशुपतिनाथको दर्शन संसारका जुन कुनै तीर्थ गए पनि फल प्राप्त हुँदैन। पशुपतिनाथको दर्शन नगरिकन, गोकर्ण क्षेत्रको दर्शन नगरिकन, बेत्रावतीको श्राद्ध नगरिकन संसारको यो दुनियाँमा भएको जतिसुकै महत्त्वपूर्ण तीर्थहरू किन नहुन्, भलै पशुपतिको दर्शन गर्दैन भने अरू तीर्थको दर्शन गरेको फल प्राप्त हुँदैन। तीर्थै गयो भने पनि भ्रमणको हिसाब, भ्रमणको फल प्राप्त हुन्छ। घुमघाम गर्न जाँदा जे फल पाइने हो त्यो फल चाहिँ प्राप्त हुन्छ, तर तीर्थको फल पाइँदैन। त्यही भएर पहिला काशी जानुभन्दा पहिला हो विश्वनाथ भगवानको दर्शन गर्नुभन्दा पहिला पशुपतिनाथको दर्शन गरौँ, तब मात्रै काशी विश्वनाथको दर्शन गरेको फल प्राप्त हुन्छ। पशुपतिनाथको दर्शन त चार धामको दर्शन गरेको फल भन्दा पशुपतिनाथको दर्शन गरेको फल बढी छ। यदि हामी पशुपतिनाथको दर्शन गर्छौँ र चार धाम जान सकिएन भने पनि केही फरक पर्दैन, तर पशुपतिनाथको दर्शन गरेर चार धामको दर्शन गरियो भने फल पाइयो है अशोक बाबु। यदि पशुपतिनाथको दर्शन नगरिकन चार धाम गइयो भने फल पाइँदैन। त्यसमा पनि यहाँ बसेर मात्र भएन, भलै काठमाडौँ बसेको छु भनेर हुन्छ र पशुपतिको दर्शन गरे छैन। तर एउटा कुरा, नजिकको तीर्थको महत्त्व हुँदैन, बुझ्नुभयो नि? नजिकको तीर्थको महत्त्व हुँदैन। हामी यहीँ काठमाडौँमा बसेका छौँ, ललितपुरमा बसेका छौँ, भक्तपुरमा बसेका छौँ, हामी बडा भगवानको भक्तको रूपमा चर्चा गर्छौँ आफूलाई, तर पशुपतिनाथ दर्शन गर्न गयौँ कि गएनौँ, गएको छौँ कि छैनौँ, दर्शन गरेका छ कि छैनौँ, त्यो पनि सोध्न पर्यो। जसरी आफूसँग भएको चिजको महत्त्व हुँदैन, जो चिज आफूसँग छैन त्यो टाढा भयो भने कति महत्त्व हुन्छ। हो त्यही भएको यहाँबाट काशी जान कति 2 दिन लाग्छ, त्यही भएर काशीको महत्त्व भयो। तर शास्त्रमा काशीको भन्दा कति गुणा महत्त्व पशुपतिनाथको बारेमा बताएको छ। हामी चार धाम जान सक्दैनौँ। यदि चार धाम जान सक्दैनौँ भने चार धामको सट्टा पशुपतिनाथको दर्शन गर्नुहोस् त।
यदि हामी चार धाम गर्न जान सकिएन भने पशुपतिनाथको दर्शन गरियो भनेदेखि चार धाम गरेको दर्शन पशुपतिनाथको दर्शन गर्नाले प्राप्त हुन्छ। भगवान पशुपतिनाथका चारवटा द्वारबाट, चारवटा ढोकाबाट चार दिशाबाट भगवानको दर्शन गरियो भने पूर्वमा तत्पुरुष स्वरूप हुनुहुन्छ भगवान शिवजीको। पूर्वमा तत्पुरुष स्वरूप छ, जसमा भगवान चार धाम मध्येको एक धाम जगन्नाथ पुरीको दर्शन गरेको फल पाइन्छ पशुपतिनाथको पूर्व ढोकाबाट दर्शन गर्यो भने। पशुपतिनाथको दक्षिण ढोकालाई अघोर भनिन्छ। पशुपतिनाथ भगवानको दक्षिणपट्टिको ढोकाबाट दर्शन गर्यो भनेदेखि रामेश्वर जान सकिएन भने पनि रामेश्वर दर्शन गरेको फल प्राप्त हुन्छ। पशुपतिनाथको पश्चिम द्वारलाई सद्योजात भनिन्छ। यदि भगवान पशुपतिनाथको पश्चिमपट्टिको द्वारबाट भगवानको दर्शन गर्न सकियो भनेदेखि चार धाम मध्येको एक धाम जसलाई द्वारिका धाम भनिन्छ, यदि द्वारिका धाम जान सकिएन भने पनि पशुपतिनाथको दर्शन गरियो भनेदेखि द्वारिका गएको फल प्राप्त हुन्छ। यसैगरी भगवान पशुपतिनाथको उत्तरपट्टिको द्वारलाई वामदेव भनिन्छ। यदि पशुपतिनाथको उत्तरपट्टिको द्वारबाट, जो हामी मन्दिरमा प्रवेश गर्ने मेन गेट छैन, त्यही गेटबाट पशुपतिनाथको दर्शन गर्यो भने भगवान वामदेवको दर्शन गरेको फल पाइन्छ। यदि चार धाम मध्येको केदारनाथको दर्शन गर्न जान सकिएन भनेदेखि पशुपतिनाथको उत्तरपट्टिको ढोकाबाट भगवान वामदेव स्वरूपको दर्शन गर्यो भनेदेखि केदारनाथ धामको दर्शन गरेको फल प्राप्त हुन्छ। यो सारा धामको दर्शन गरेर काशीको दर्शन भनेको छ शास्त्रमा। काशीको दर्शन गर्दा एउटा मोक्ष मान्छेले प्राप्त गर्छ भक्तले भने पशुपतिनाथको दर्शन गर्यो भने चार धाम दर्शन गरेको चारवटा मोक्ष प्राप्त गर्दछ। त्यही भएर बिना पशुपतिको दर्शन, बिना गोकर्ण क्षेत्रको दर्शन, गोकर्णको पिण्ड तर्पण पानी, त्यसपछि गएर बेत्रावतीको पिण्ड तर्पण पानी पछि मात्रै गयाको श्राद्धको विधि बताउँछ शास्त्रमा। अब हामी बिना पशुपतिनाथको दर्शन नगरिकन अन्तको दर्शन, अन्तको तीर्थको महिमा छैन हजुर। त्यही भएर पहिला पशुपतिनाथको दर्शन गरौँ, बागमतीको जलपान गरौँ, हरिहर क्षेत्रको जलपान गरौँ, त्यसपछि तीर्थ जाउँ। चारै द्वार अलि हाईबाट। हरे चारै द्वार चारै धाम पशुपतिनाथको,
चारै द्वार चारै धाम पशुपतिनाथ
पशुपतिनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। चारै द्वार चारै धाम पशुपतिनाथको, चारै द्वार चारै धाम पशुपतिनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वीद्वार तत्पुरुष प्रभु जगन्नाथको, पूर्वीद्वार तत्पुरुष प्रभु जगन्नाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
हरि हरि
दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पश्चिमद्वार सद्योजात प्रभु द्वारिकानाथको। पश्चिमद्वार सद्योजात प्रभु द्वारिकानाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। उत्तरद्वार वामदेव प्रभु केदारनाथको। उत्तरद्वार वामदेव प्रभु केदारनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथका दर्शन एउटै मोक्ष भो। काशीका विश्वनाथका दर्शन एउटै मोक्ष भो। पशुपतिनाथको दर्शन गर्दा चारै मोक्ष भो।
हरि हरि
पशुपतिनाथको दर्शन गर्दा चारै मोक्ष भो। तीर्थ र व्रत गर्दै गर्दै भजन व्रत गर्दै गर्दै भजन गर्न आइयो। पशुपतिको चरणमा बिन्ती चढाइयो। पहिलो सन्ध्या आरती मङ्गल गाउँ। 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 पहिलो सन्ध्या आरती आरती हरे। यसरी भगवान पशुपतिनाथको महिमा बताइबक्सनुभयो। यदि चार धामको दर्शन गर्न सकिएन भने पनि भगवान पशुपतिनाथको दर्शन गरियो भने चार धाम दर्शन गरेको फल प्राप्त हुन्छ।
गोकर्ण क्षेत्रको पनि त्यति नै महिमा छ, बेत्रावतीको महिमा त्यति नै छ। मुक्तिनाथ विशेष गरेर हिन्दू धर्मावलम्बीहरू र विशेष गरेर वैष्णवहरूको अनि बौद्ध धर्मावलम्बीहरूले पनि मुक्तिनाथको दर्शन गर्छन्। मुक्तिनाथको त्यति नै महिमा छ। त्यसपछि स्वर्गद्वारी, प्युठान जिल्लाको स्वर्गद्वारी, त्यसै गरी खप्तड क्षेत्र, नेपालका ती पावन पवित्र तीर्थस्थलहरूको महिमा बताउनु भएको छ। यसपछि अब गया श्राद्धको विधि। गोकर्ण क्षेत्रको श्राद्धपछि मात्रै, गोकर्णमा गएर पितृको लागि श्राद्ध गरेपछि मात्रै गयामा जानुपर्छ। यदि गोकर्णमा श्राद्ध नगरी गया गइयो भने, यदि उत्तर गया बेत्रावतीमा श्राद्ध नगरिकन गया गइयो, काशी गइयो भने फल पाइँदैन। एकचोटि भाव इच्छन्ति देवता, देवतादिहरू भाव चाहन्छन्, पितृहरू श्रद्धा चाहन्छन्। पितृलाई जुठो हुँदैन, पितृलाई बासी हुँदैन, पितृलाई तामसिक भोजन हुँदैन, जसलाई तामसिक भोजन भनिन्छ। यी चिजहरू पितृलाई हुँदैन हजुर। देवतादिहरू भाव चाहन्छन्, श्रद्धाले पुष्प अर्पण गरिने हुन्छ, तर पितृलाई हुँदैन, पितृलाई भावले हुँदैन, पितृलाई श्राद्ध चाहिन्छ, श्रद्धा चाहिन्छ, विश्वासले कर्म गर्नुपर्छ पितृकर्म। भगवान राम, यसको बारेमा म एउटा यहाँलाई उदाहरण बताउँछु। गया श्राद्धको विधि के हो त? गयामा श्राद्ध गर्यो भनेदेखि पितृको मुक्ति हुन्छ, श्राद्ध गर्न पर्दैन भन्ने चलन छ। ब्रह्मकपाली गरेपछि पितृहरू तर्छन्, श्राद्ध गर्नु पर्दैन भन्छन्। तर के साँच्चै हो त? ब्रह्मकपाली गरेर पितृ तर्छन्, श्राद्ध गर्नु पर्दैन? गया गरेर पितृ, गयामा श्राद्ध गरेर पितृ तर्छन्, श्राद्ध गर्नु पर्दैन? पर्छ। यदि हामी ब्रह्मकपाली गरेर गया श्राद्ध गरेर घर फर्किएनौँ भनेदेखि, घरै नफर्किकन उतैतिर हामी घर गृहस्थलाई त्यागेर अब हामी 75 वर्ष पछिको वानप्रस्थ धर्मलाई पूर्ण गरेर सन्यास धर्ममा गयौँ भनेदेखि त्यो अवस्थामा पितृहरूका सारा कर्म गयामा गएर